नमस्कार साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म सालौं साल नबिग्रिने आँपको अचार बनाउन जाँदैछु। आँपको अचार बनाउनको लागि हामीले टाइट आँपलाई रोज्नुपर्छ अनि काटेर नुन बेसार मोलेर एक रातभरिको लागि नुनमा छोडिदिने। त्यसपछि पानी निस्किन्छ त्यो आँपबाट अनि घाममा सुकाउने दिनभरि। त्यसपछि अचार बनाउनको लागि हामीले अचारी मसला तयार गर्नुपर्छ। मसलामा चाहिँ सोफ अनि मेथी, तोरीको दाना, जिरा अनि मुङ्ग्रिलो, सुकेको खुर्सानी हल्का भुटेको छु मैले। बेसरी रातो हुने गरी नै अलि पिस्न सजिलो होस् भनेर, त्यसको टेस्ट पनि अलि फरक आउँछ, त्यसैले हल्का भुटेको छु। अनि खस्रो खस्रो हुने गरेर मिक्सरमा पिस्ने त्यो मसलालाई यत्तिको हुने गरी। त्यसपछि त्यो सुकाएको आँपलाई यस्तो फरक देखिन्छ हेर्नु कलर अलि। त्यसमा चाहिँ अब मसलाहरू राख्ने। आँपको अचारमा नुन अलि धेरै राख्नुपर्छ। मैले अघिल्लो दिन पनि नुन र बेसार राखेर मोलेको थिएँ, त्यसमा पनि हल्का नुन छ आँपमा। अहिले पनि मैले नुन राख्दैछु। नुन चाहिँ अलि बढी राख्ने भने आँपको अमिलो अलि कम हुन्छ। नुनमा चाहिँ मैले सेतो नुन राखेको छु, त्यसपछि बिरे नुन पनि राखेको छु। बिरे नुन राख्दा आँपको अचारको टेस्ट अलि मिठो आउँछ। अनि अघि पिसेको मसलाहरू राखेको छु। बेसार राख्ने, मसलाहरू राखेपछि धुलो खुर्सानी स्वाद अनुसार राख्ने, नुन र खुर्सानी। नुन चाहिँ अलि बढी नै राख्नुपर्छ, पिरो हजुरहरूले कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोस्। थोरै धनियाँको पाउडर राखेको छु। मैले अघि मसला बनाउँदाखेरि धनियाँ राखेको थिएन, त्यसैले। यो मुङ्ग्रेलाको दाना पनि राखेको छु। एक चम्चा जति ज्वानो पनि साबुतै राखेको छु मैले। यो अचारको मसला राख्दाखेरि एकदम मिठो अर्कै टेस्ट आउँछ अचारमा। यो राख्यो भने मिठो हुन्छ, नराख्दा पनि हुन्छ, तर यसले चाहिँ टेस्ट एकदम मिठो ल्याउँछ, त्यसैले मैले चाहिँ राख्दैछु। अलि धेरै राख्दैछु मैले अचारी मसला। अनि हिङ राख्दैछु मैले अचारमा। हिङ राख्दाखेरि अचारको टेस्ट पनि एकदम मिठो आउने र अचार अलि लामो समयसम्म टिक्छ, बिग्रिन्न, कुहिन्न। त्यसैले चाहिँ अचारमा हिङ राख्न एकदम राम्रो हुन्छ। त्यसपछि मैले तोरीको तेल राख्दैछु। यो तोरीको तेल हजुरले तताएर सेलाउन हालेर राख्नु भए पनि हुन्छ, त्यसै राख्नु भए पनि हुन्छ। मसला तेल राखेर अहिले मजाले मोल्ने यो अचारलाई सबै ठाउँमा पुग्ने गरेर मसला मोल्ने। राम्रो देखिएको छ अचार, मोलेपछि अझै राम्रो हुन्छ। साथीहरू, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सबै ठाउँमा मसला पुग्ने गरी मोल्ने अचारलाई। तेल अलि थोरै भयो जस्तो लाग्यो मलाई, त्यसैले मैले फेरि तेल राख्दैछु। कस्तो राम्रो देखियो साथीहरू अचार। यो अचार सिसाको बोतलमा राख्यो भने एकदम राम्रो हुन्छ।
बोतलमा राखेर 2 दिन घाममा सुकाउने, त्यसपछि नसुकाए पनि केही हुन्न। तेल कम जस्तो लाग्यो भने तपाईहरुले पछि तेल थप्न पनि सक्नुहुन्छ। कस्तो खाम खाम जस्तो देखियो साथीहरू, अचार एकदमै राम्रो भएको थियो। यस्तो सिसाको बोतलमा राख्नुभयो भने अचार धेरै समयसम्म बिग्रिन्न। हातले मोले पनि एकदम राम्रो हुन्थ्यो। मेरो चाहिँ हातमा पिरोले पोल्छ भनेर मैले चम्चाले गरेको छु। अचार राख्दाखेरि अलि दबाई दबाई राख्नुपर्छ, खाँदेर एकदमसित। मलाई हजुरहरूको सपोर्टको खाँचो छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला साथीहरू। कस्तो राम्रो भयो। अब यसलाई बन्द गरेर राख्ने। 2 दिन घाममा राखेपछि अनि तेल कम लाग्यो भने थप्ने, अनि भित्रै राख्नु भए पनि हुन्छ। एकदम मिठो टेस्ट आएको थियो साथीहरू अचारको। हजुरहरूलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।